दर्शकबिन, यहाँ गौर नगरपालिकाको बाटो निर्माणको नाला निर्माणको काम भइरहेछ। तपाईँलाई यहाँको म दृश्य देखाउनेछु। यो ठाउँमा कुनै पनि सेफ्टी प्रोटेक्सनको कुनै पनि कुन कार्यक्रम अन्तर्गत काम भइरहेछ, कुन मन्त्रालयले बजेट दिएको छ, के को बारेमा काम भइरहेछ, कसै थाहा छैन। लासालिङ अवस्थामा यस्तो छ र उतापट्टि अर्को साइडमा बाटो बन्छ कि बन्दैन, नाला बन्छ कि बन्दैन, त्यो पनि ग्यारेन्टी छैन। कुन मन्त्रालयको बजेट हो, कहिले प्रोजेक्ट पुरा हुन्छ, त्यो पनि कसैलाई थाहा छैन। र रौतहटको हाम्रो प्रमुख जिल्लाधिकारी जाने बाटो यही हो, प्रमुख जिल्लाधिकारी कार्यालय जाने बाटो यही हो। तर पनि यो कार्यालयकै अगाडि, कार्यालयकै मुख्य बाटोमा यस्तो काम भइरहेछ, तर पनि कसैले ध्यान आकर्षण छैन। पटक पटक हामीले सम्बन्धित निकायलाई, प्रमुख जिल्ला अधिकारीलाई पनि ध्यान आकर्षण गराएका छौँ, रौतहटको गौर नगरपालिकाको मेयरलाई पनि ध्यान आकर्षण गराएका छौँ, तर पनि सुन्नेवाला कोही छैन। हाम्रो उद्देश्य, हामीले चलाएको मिसन यो निर्माण कार्यको बारेमा बजेट सार्वजनिक होस् र त्यसको मापदण्ड फलो होस्, त्यसको बारेमा कुनै पनि मापदण्ड फलो भइरहेको छैन। त्यसको बारेमा हामी यो ग्राउन्ड जिरो देखाउन गइरहेछौँ। त हेर्नुहोला, मिस्त्री बारेमा किन एमए के लेबर ना घर कहाँ भेलै? रमौली बैरिया से यहाँ काम गरिरहेको छ। तोनी सेफ्टी उफ्टी देले कि ना कुछ जुत्ता उता ये सब? दर्शकबिन हेर्नु होला, बजेट निर्माणको काम यो यसमा बोर्ड नलगाउनेको मुख्य उद्देश्य छ कि अरू मन्त्रालयबाट बजेट होला र गौर नगरपालिकाले आफ्नो नाममा नाम कमाउनको लागि, यहाँका प्रतिनिधिहरूले नाम कमाउनको लागि हामीले विकास गरेका छौँ। त्यसको लागि पनि कति छ बन्डी उन्डी देले न हो कुछ न देले। दर्शकबिन हेर्नु होला, उहाँको आफै बनाइछ कि यस्तो छ। अब देशको विकास निर्माणको काममा हामीले यो पटक पटक सम्बन्धित निकायलाई नै ध्यान आकर्षण गराइरहेका छौँ, तर पनि केही फलो भइरहेको छैन। आदरणीय दर्शकबिनहरू, यो पनि बुझ्ने प्रयास गर्नुहोला। बाटोलाई यदि निर्माण कार्य भइरहेछ भने त्यसको बारेमा पनि एउटा नोटिस हुनु पर्यो कि यो बाटोमा ट्राफिक नआउने, आउनुपर्ने, कुनै गाडी पनि आइरहेछ। हेर्नुभयो, अहिले जाम लागेको छ है, हेर्नु। अब उसलाई पनि थाहा छैन कि यहाँ बाटोको निर्माण काम हुँदैछ, यसलाई पनि थाहा छैन। बिच बाटोमा यस्तो छ। अब यो यसलाई हेर्ने निकायको हो, हामीले सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराइरहेको छु, त्यो तर पनि कोही सुन्नेवाला छैन।